भगवते साम्ब सदा।
Hello guys, good morning, welcome in our new vlog. एपिसोडहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अघि नै उठेर च्याप्टर नुहाइधुवाइ गरेर फ्रेस भएर अनि आज चाहिँ कपडा छु गाइज। अनि गाइज, आज चाहिँ फाइनली आमाको मुख हेर्ने दिन होइन। कसको आमा कता कता हुनुहुन्छ हजुरहरूले, छोराहरू विदेशमा, छोरीहरू विदेशमा भए पनि आफ्नो आमालाई अहिलेको सोसियल मिडिया अनुसार आमुन्ने सामुन्ने जस्तो भएर कुरा गर्न सकिन्छ होइन। अनि फेरि अब सँगै भए अब सँगै भेटेर कुरा गर्ने होइन, बस्ने, मिठो मिठो खुवाउने आमालाई आज, त्यही हो। अनि म पनि आफ्नो आश्रममा गाइज। अनि मेरो साक्षी मम्मी उदाउनुहुन्न आज भने मैले अहिलेसम्म भिडियोमा भनेको थिएन होला होइन। त्यतिखेर म 7 वर्षको हुँदाखेरि बित्नुभएको, कुन दुश्मनले मारिदियो होइन, त्यो पत्ता लागेन अहिलेसम्म। अनि चाहिँ के अहिले अर्को मम्मी हुनुहुन्छ, त्यही हो। र अहिले पहिलाको मम्मीको फोटो हेरेर र अहिलेको मम्मी पनि हुनुहुन्छ, उहाँसँग कुरा गरेर र मावलको आमाहरूसँग कुराहरू मैले मन बोलाउने अरूलाई हेरेर त्यही हो। हजुरहरूले नै आफ्नो आमाहरूलाई नबिर्सिनु होला, जो हुनुहुन्छ नबोल्नु होला र नभए जस्तो हुँदाखेरिको पीडा हुँदाखेरि हुन्न, हुँदाखेरि लास्टै कस्तो मन दुःख हुन्छ गाइज सबैको मम्मी हुँदाखेरि। त्यही भन्न चाहन्छु। र सम्पूर्ण आमाहरूलाई आज आमाको मुख हेर्ने दिन, मातृतीर्थ औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु मैले चाहिँ। र सबैले राम्रोसँग मनाउनु होला र के कस्तो हुन्छ कमेन्ट गर्नु होला है त। त्यही होला, आजको मेरो दैनिक भ्लग यहीँबाट सुरु हुन्छ। र गाइस, सम्पूर्ण आमाहरूले आफ्नो छोरासँग बसेर र छोराछोरीहरूले नै आफ्नो आमा बुवाहरूसँग बसेर रमाइलो गर्नु होला आज। खै खुसी जस्तो भए पनि आज चाहिँ खुसी साथले बस्नु होला। खै खुसी पनि बस्नु भने झनै राम्रो, नबस्यो भने आजका दिनबाट सधैँभरिलाई बस्नु होला। म पनि चट्ट बिहान उठेर सुरुमा मुख धोएँ, त्यसपछि म तातो पानी पिएँ, त्यसपछि चट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि बिहानको नित्यकर्म नै गरिसकेँ मैले चाहिँ। हजुरहरूको नि बिहानको के कस्तो खालको नित्यकर्म हुन्छ? मेरो जस्तै खालको हुन्छ कि अब जब ध्यान प्राणायाम भावनाहरू यताउति। मैले चाहिँ संस्कृत पढेको पण्डित होइन, नगर्ने पनि कुरो भएन, फेरि सधैँ गर्छु होइन। त्यो नित्यकर्म एउटै एउटै जस्तै हुन्छ सबै। हजुरहरूको के कस्तो हुन्छ, हजुरहरूले गर्नुभयो कि नै नगरे भने गर्नु होला। आमाको मुख हेर्ने दिन होइन, रमाउनु होला। सबैको दिन शुभ रहोस्, राम्रो रहोस् बिहानैबाट सधैँभरिलाई होस् अबदेखि होइन। आजसम्म यस्तो भए पनि र आमाको आशीर्वाद सबैलाई लागोस्, सबै सन्तानप्रति। त्यो चाहिँ बाटोमा चाहिँ हल्का हल्का गाडीहरू गुडिरहन् अहिले चाहिँ। अनि यहाँ परेवाहरू बाँदरहरू छन्, उहाँ मान्छेहरूले खुवाउनु लाउनु आज आमाको मुख हेर्ने दिन। उता नि मान्छेहरू आउनु यतातिर नै हुनुहुन्छ, गौशालामा यताउति खुवाउनु यत्रो धेरै कति मजाको लाउनु लाग्यो। कस्तो कस्तो अर्कै देखिएको जस्तै कि नि त गाई चाहिँ हामी उहाँ माथि लगाएको अनि गराउनु जस्तै कि ठ्याक्कै गोलो पारेको, तर घाम होला सायदै। हेरौँ के हो, अब अगाडि देखाउँछु हजुरलाई। तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू गुडेर मस्त पारामा यहाँ रोडमा चाहिँ अहिले बिहान बिहान यस्तो छ यतातिरको माहौल अहिले। उहाँ चराहरू उड्दै गहनु उता यता आए सक्नुहुन्छ। घामको हल्का फोकस परेको घामै हेरेको जग्गा उताको कति धेरै चराहरू परेवाहरू बसिरहन् कति मजासँग, कति राम्रो तरिकामा सक्नुहुन्छ हजुरले। सामान्यमा हो अग्नि उदाउनु लाग्यो, त्यो घामै हेर्छ क्या, गरहन जस्तो के हो भन्थेँ नि मैले। उहाँ हल्का फोकस आइरह अहिले नै। उदाउनु लागिसक्यो घाम। यस्तो बच्चाहरू बोकेर हिँडिरहन्, देख्न सक्नुहुन्छ यत्र धेरै बाँदर आफ्नो बच्चा बोकेर हिँडिरहन्। आउनु आज चाहिँ मातृतीर्थ औँसी, आमाको मुख हेर्ने दिन। अनि मान्छेहरू यहाँ मन्दिरमा पूजा गर्न आउन, घुम्न आउन यतातिर। उहाँ घामको फोकस किरण देख्न सक्नुहुन्छ हजुरले, हल्का देखियो होला। उहाँ यता पनि गाई चाहिँ उहाँ सामान्य देख्न सक्नुहुन्छ, त्यत्र गाडीहरू मान्छेहरू आउन। यहाँ मन्दिरमा चाहिँ भजन चलिरहेको अहिले चाहिँ। यस्तो छ यतातिरको माहौल अहिले बिहान बिहान रमाइलो छ होस्।
ॐ भूर्भुवः स्वः श्री भगवते साम्ब सदाशिवाय नमः।
सोध्नु यसले होइन सोध्न पऱ्यो।
ऋतुफलं समर्पयामि, ऋतुफलान्ते ताम्बूलम्।
र यहाँ चाहिँ आज काम सुरुवात भइरह अहिले दियो। फेरि आज पनि बिचमा रोकेको थियो, ढलाई हल्का भएर अनि फेरि आज सुरु भयो।
सर यत्रजना मिस्त्री हुनुहुन्छ, कामदारहरू ढलाई कार्यक्रम चलिरहेको यहाँ। यस्तो तरिकामा बाटामा गाडीहरू कुदिरहन्, फोन हेर्दै बस्नु हो। उता चाहिँ सर र भाइहरू साथीहरू क्रिकेट खेलिरहन्, देख्न सक्नुहुन्छ हजुरले। अगाडिपट्टि यत्रजना 1 2 3 4 5 6 जना 6 7 जना जति दाइहरू है क्रिकेट खेलेको ट्याक्क लगाएर राखेको सर र गेम खेलेको हेरेर इन्जोय गर्नु है त। गाइज त हेलिकप्टर उडेर उहाँ चाहिँ हवाई जहाजको सरी मस्त पारामा। हजुरले यहाँ देख्न सक्नुहुन्छ सामान्य यत्र धेरै बादल यहाँको जङ्गलमा चाहिँ सर र कति धेरै त। उनीहरू चाहिँ सनसेट हुन लाग्यो यस्तो छ यतातिरको माहौल अहिले चाहिँ। सर मान्छेहरू हुनुहुन्छ, गाडीहरू पार्किङमा छन्, यता मान्छेहरू जाँदै आउँदै हुनुहुन्छ। यता हाम्रो चाहिँ यहाँको ह्यान्डसम दाई हुनुहुन्छ क्या, राम दाई। यस्तो छ यतातिर माहौल सर मान्छेहरू। यो गाइज फुलको बगैँचा भयो सर र कति राम्रो फुलहरू यहाँ फुलिरहन्। अनि यहाँ चाहिँ यो उस लेखासेखा गर्ने ठाउँ भयो, यो हस्पिटल स्कुल, यता मान्छे आउनु जाने गर्नु हो। उता भवन भयो, लायन्स क्लबले बनाएको यो चाहिँ पार्किङ। यस्तो छ यतातिर सर र माथिको भ्यू सुन्न सक्नुहुन्छ हजुरले। यस्तो यस्तो भयो, कालो कालो जस्तो पानी पर्ला जस्तो भयो। अगाडिसम्म मान्छेहरू आउनु यत्र सर र देख्न सक्नुहुन्छ हजुरले। गुडुङ गुडुङ गरिरहेको गाइज, पानी पर्छ जस्तो छ। यस्तो छ त बादल देखिरहेको, आवाज आएको सुन्न सक्नुहुन्छ। फाइनली अहिले चाहिँ साँझ साँझ भन्ला रुमबाट निस्किसकेँ, यतातिर आएको क्या, पछाडि रुम यस्तो देख्न सक्नुहुन्छ सर र म चाहिँ यतातिर आएको। अनि यता साउन्डहरू यस्तो छ नि अहिले गडाङ गुडुङ जस्तो पानी पर्ला जस्तो। अनि यहाँ सामान्यमा चाहिँ यो भवन चाहिँ बन्न लागेको जी जुम गरेर देखाएको हजुरलाई। मिस्त्रीहरू हुनुहुन्छ एक दुईवटा। अस्तिसम्म हल्का बन्न थाल्दाखेरि देखाएको थिएँ, अहिले बनिसकेर यो फलामको पिल्लर उठाएर ए उतातिर भइसकेको थियो, यतातिर भयो है। अनि उहाँ इट्टा सिट्टाको गाह्रो साह्रो लगाएको देख्न सक्नुहुन्छ हजुरले। माथि आकाशमा चाहिँ बादल गडाङ गुडुङ गरेर पानी पर्छ जस्तो छ आज। अनि बालुवा इट्टाहरू यताउति भयो त्यहाँ चाहिँ। यहाँनिर यो छड धन्नै गोप्दैन गाई चाहिँ मलाई त त्यतिकै हेरेर आएको थिएँ। अनि यता पनि यस्तो यस्तो छ, पानी पर्छ कि भनेर ढाक्नु हो यस्तो गाह्रो लाग्यो यो भइहाल्यो। इट्टाहरू यत्रो धेरै इट्टाहरूले गाह्रो लगायो, एउटा दुईवटा तिनवटा चारवटा चारवटा चार पाँचवटा गोल जति भयो। म एउटा मिस्त्रीहरू हुनुहुन्छ, गोबर यत्रो खकै हेर्नु सुकेको यताउति। अनि यहाँभित्र पनि यत्रो धेरै अनि बाटा पनि छन्, जताततै गोबरको कमी छैन गाई चाहिँ यता भयोस्। अनि माथि त्यो टावर करेन्टको उहाँ त एउटा एक्सर्साइज गर्न आउनु रहेछ क्या। अनि उहाँ हल्का फुल्का गाई चाहिँ त्यहाँ ठुटाहरू यत्रो धेरै एक दुई तिनवटा यताहरू उता उता उसो गर्नु यहाँ यस्तो गरेर खन्नु यो चिन्ह लगाउनु हो क्या गाई यसरी। अनि यहाँ क्रिकेट खेल्ने ठाउँ भयो, त्यहाँ यता भयो। अनि दाइ चाहिँ जान लगाउनु रहेछ उता गाइस त्यही हो। अनि फेरि अब यहाँ चाहिँ कोटियम भन्ने कुरो हो नि त हाम्रो यो गुरुकुलमा, बागेश्वरीमा होइन, देगबाट चितवनमा, भरतपुरमा होइन। अनि त्यसपछि पर्छ कि सबै ठाउँमा भन्दाखेरि अर्कै लाग्ला गाइस हजुरलाई। त्यही हो। अनि फेरि यो कहिले भन्दाखेरि वैशाखको 18 गते 16 गते पूर्वाङ्ग 18 गतेबाट सुरु र असारको 12 गतेसम्म। अनि जेठमा चाहिँ कुनै केले अवधिले गर्दा रोकिन सक्छ सायद, या त रोकिन्न होला, पहिले सुरु भइसक्यो रोकिन्न, बिचमा सुरु गरेको हो। अनि यस्तो बिजुली चम्किरह, यस्तो गडाङ गुडुङ गरेर हेर्नु सुन्न सक्नुहुन्छ हजुरले। आज त पानी ठुलै पर्ला जस्तो भयो। यसो यता मौसम हेर्दाखेरि सर र पुरै बिजुली चम्किरह, उतातिर कालो बादल भइरह, चरा उड्दै उड्दै गयो। यति कडा चम्क्यो भने मैले भिडियो बनाउँथेँ कि मोबाइलै पुरै के मोबाइलै बस्ट होस् कि मोबाइलै पड्किला जस्तो लाग्ने कि यार। यस्तो गर्दाखेरि चासा लाउनु हुन्न, यताउति गर्नुहुन्न, मोबाइल हेर्नु हुन्न भन्ने हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि। थोरै यस्तो खोला सोला खाल्टो छ नि यहाँ, पहिला पानी आउँथ्यो यहाँ, अहिले चाहिँ आउन्न। अनि त्यो चाहिँ त्यति आजलाई ढलाई यति काम गरेर हाल्दै जानुभयो रहेछ। यो देख्न सक्नुहुन्छ हजुरले। उहाँ माथि ट्याक्क ढलाइ गरेर अनि त्यहाँ बाँसका यताउति गरेर पिल्लर गर्नु यो मिसिनबाट ढलाइ गर्ने। उहाँ बालुवा गिट्टी सिट्टी छन्, गाडी गुडी यता ट्रक टिप्पर अरू अरू पनि बाइक यताउति अरू अरू ल्याइरहनु उता मल कमी छैन गाइस। पुरै उताको मल ट्याक्क रसिलो यता अरू पनि छन् यहाँ। मल किन्न पनि पाइन्छ है, सम्पर्क गर्नु होला। चाहिँ गडाङ गुडुङ र पानी परिसक्यो यार, फाइनली देख्न सक्नुहुन्छ हजुरले। आवाज आयो पानीको। अझ यहाँ मलाई चाहिँ छिटा परेन गाइस, अझ फाइनली छिटा परेन मलाई, अब पर्छ होला। अनि यो चाहिँ गिट्टी बालुवाहरू यहाँ ढुङ्गा रहेछ यहाँ चाहिँ, यहाँ के बनाउनुलाई ल्याउनु रहेछ यहाँनिर। यत्रो गोबरको मल खातो उता भयो, यो गोठहरू भयो उता, यो त किचन भयो, यो सचिवालय। र छिटो जानुपर्छ फेरि रुकिन्छ। गाइसहरूले पत्याउनु पानीको सुई देख्न सक्नुहुन्छ। उताबाट आएन धाराबाट, यहाँ हेर्नु सर र कस्तो पानी छिटा यो अफिस खुल्लो रहेछ, उता उस भइहाल्यो। गाडीहरू उहाँ त्यत्र खडा, उहाँ कार सार मान्छेहरू त्यहाँ खुवाउनु लाउन गौशालामा सायद भइसक्यो। यस्तो ट्रस राख्यो नि त, त्यो कारणले राम्रो पनि भयो क्या। अब मान्छेहरूको यो बेला खुवाउनु आउँदाखेरि एक्कासी पानी पर्दा भने पानी पनि सेकिन्छ नि त, यो ट्रसले गर्दाखेरि मान्छेलाई खुवाउन नि सहिलो हुन्छ ट्याक्क। अनि गाई चाहिँ मलाई भिडियो बनाउनु पनि सहिलो हुन्छ होइन, तपाईँहरूलाई हेर्न नि मिल्ने भयो। म बाँदर बसेँ यस्तो छ यतातिर गौशालामा खुवाइरहन हो। सामान्य देख्न सक्नुहुन्छ यो चाहिँ कुटी बनिसकेको थियो होइन, अनि यतातिर हल्का बाङ्गे भएको थियो कि, त्यो बाङ्गे भएर ढलाएको कि खोइ कसरी भत्केछ कि यहाँ चाहिँ यस्तो छ। पानी सानीको कमी भएर नै हो कि सुक्खा भएर, अहिले त पानी पऱ्यो माथिबाट, अब राम्रो हुन्छ कि यहाँ यस्तो यतातिर। यस्तो रर्क्यो पानी त गाइस, म त यस्तामा बस्नु परिरहेको यस्तो ओत्तेर ला पानी पऱ्यो यस्तो भागिरहनु, यस्तो पानी पर्दै हो नि त एक्कासी सर्लक्कै गड्याङ गुडुङ गरेको थियो अलिअलि, त्यसपछि परिदिइहाल्यो। म अनि ट्याक्क खनेर यताउति बनिरहेको थियो, त्यो पानी परेर पछि देखाउँछ है त गाइस। र हावा उडिरहेको हेर्नु त गाडीहरू यस्तो जानु पनि गाह्रो पर्न लाग्यो, यस्तो हावा उडिरहेको नि, यत्रो धेरै हेर्नु त पात कटिङ गरेर कस्तो उडिरहेको मेरो बा कस्तो लाग्यो। ल गाइस फाइनली भर्खर पनि साँझ खानपिन टन्नै त मस्तै त भयो, अनि पनि भयो होला। पानी चाहिँ पानी परेको अहिले पनि परिरहेको है हल्का फुल्का, यस्तो पुरी हेर्न कस्तो पुरी भिजियो लास्टै ठुलो पानी पऱ्यो। यस्तो देखिया साँझको लाइट बलेर यतातिरको माथि त कालै छ, यता कुकुर पनि बसेर रहेछ कि ओभानोमा पानीबाट बच्नको लागि। अनि त्यही हो गाइज, हजुरले मेरो भ्लग जसले अन्तिमसम्म हेर्नुभयो हजुरहरूले उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। र नयाँ हेरिदिनु होला। आयो हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा हुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथीलाई हजुरले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गर्दै म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकिन्न। त्यही हो आजलाई दिन छ, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउन चाहन्छु। त्यतिसम्म हजुरले इन्तजार गर्नु, यो भ्लगलाई एडिट गर्छु भने। Love you guys, take care guys, bye, good night. Guys हेर्नु यत्र मान्छेहरू हुनुहुन्छ यहाँ होइन, यत्राको मान्छेहरू हेर्नु कति धेरै हुनुहुन्छ। म कसरी रन गरेर मैले यत्तिकैमा भ्लग गरिदिन्छु कि गाइज, खत्रै हो। तपाईँ यस्तो गर्न सक्नुहुन्छ?